म कुन्दन मुखिया, कन्सर्न युथ अफ हिल्सबाट। र आज हामीले, सुदन दाजुले अघि नै भनिसक्यो, डिएम म्यामसँग हामीले एउटा भेट गरेका थियौँ। र यो भेट चाहिँ के हो भन्दाखेरि एउटा दार्जिलिङ डिस्ट्रिक्टमा हामीले हेऱ्यौँ भने पञ्चायतमा रेसिडेन्सियल र इन्कमको लागि हामीले हेऱ्यौँ भने 20 रुपियाँदेखि माथि पैसाहरू चार्ज गर्नु परिरहेको छ। र हामीले यसरी कम्पेरेटिभ स्टडी गर्दाखेरि विभिन्न अरू जिल्लाहरूमा पनि हामीले सोध्यौँ, अरूहरूले यो पञ्चायतमा इन्कम र रेसिडेन्सियलको लागि पैसा दिएको छ कि छैन भन्ने। र हामीले इभन कालिम्पोङकै कतिवटा पञ्चायतहरूमा यो पञ्चायतमा रेसिडेन्सियल र इन्कमको लागि पैसा नउठाएको जान्न पायौँ। र हामीले अरू नदिया, मुर्शिदाबाद, कुचबिहारतिर पनि यो विषय सोध्यौँ र उहाँहरूले पनि यसको पैसा नलाग्ने हामीलाई जानकारी दियो। र यही विषय लिएर हामीले डिएम म्यामसँग बात गऱ्यौँ, या कसले चाहिँ यो पैसा उठाउनु भनेको, को अधिकारीले चाहिँ यो पैसा उठाउनु भनेको 20 रुपियाँ 30 रुपियाँ रेसिडेन्सियलको। किनभने 20 रुपियाँ 30 रुपियाँ भन्ने कुरो पैसा कम्ती भनेर हुँदैन, तर हामीलाई थाहा हुनुपर्छ कि हामीले कहाँ तिर्दैछौँ र त्यसको रिसिप्ट पाउनु हाम्रो अधिकार हो। र यो विषय लिएर हामीले डिएम म्यामसँग भेट्यौँ र डिएम म्यामले राम्रो रेस्पोन्स दिनुभएको छ। र म्यामले यो विषयमा चाँडै नै एउटा नोटिफिकेसन भए पनि गर्छु या यसको विषयमा खोजी तलास गर्छु भन्नुभएको छ है। र अर्को विषय छ, लाजमर्दो विषय छ, शिल्पा साथी पोर्टल भन्ने एउटा पोर्टल छ। र लाजमर्दो किन भन्दैछु भन्दाखेरि हाम्रो शिल्पा साथी पोर्टलमा चाहिँ डिस्ट्रिक्ट दार्जिलिङमा, अरू जग्गा सबै जग्गा छ, डिस्ट्रिक्ट दार्जिलिङमा पनि जीटीए रिजनमा मात्रै, फेरि पनि म रिपिट गर्दैछु, जीटीए रिजनमा मात्रै यो शिल्पा साथी पोर्टल चल्दैन। वेरस तपाईँको जिटिएदेखि बाहिर दार्जिलिङ डिस्ट्रिक्टको हेऱ्यो भने लोवर बेल्ट नक्सलबारीतिर हेर्नुभयो भने पनि यो शिल्पा साथी पोर्टल चलेर उहाँहरूले अनलाइन ट्रेड लाइसेन्स, अन्य अनलाइन डकुमेन्ट्सहरू बनाउन सक्छ। र यो प्रकारको के खेला चाहिँ हो यो शिल्पा साथी पोर्टलमा चाहिँ? दार्जिलिङको मान्छेले के अनलाइन फर्म भर्नु जान्दैन भनिएको हो कि यहाँबाट? हामीले चाहिँ बुझ्नु सकेको छैन। इभन कालिम्पोङ जिटिएलाई छोडेको बाहिरकै कुरो हो, कालिम्पोङमा धरी यो शिल्पा साथी पोर्टल के छ, एभाइलेबल छ। र यस्तो कुरो चाहिँ हाम्रो जिटिएमा बस्ने महानुभावहरूले काइन्डली नोट गरिदिनुहोस्। यसरी रेसिडेन्सियलको पैसा किन उठाउँदैछ हामीलाई थाहै छैन। लु उठो दिनै पर्ने हो भने त्यो दिनु केही दिक्कत छैन, तर दिएको रिसिप्ट पाउनुपर्छ। शिल्पा साथी पोर्टलमा यसरी हामीले यो शिल्पा साथी पोर्टलमा पनि म्यामलाई भने, म्यामलाई यो विषयमा अगाडि नै यो विषयमा जानकारी रहेछ र हामीले उहाँलाई साथसाथै राजु विष्टज्यू, बिपी बजगाईज्यू, निरज जिम्बाज्यू, जिटिए अनित थापाज्यू, गभर्नर, अनरेबल चिफ मिनिस्टरलाई मेल मार्फत, वाट्सएप मार्फत हामीले यो विषय पहिला नै जानकारी गराइसकेका छौँ। र हामी चाहन्छौँ जिटिएले पनि एउटा आफ्नो रेस्पोन्सिबिलिटी निभाउँदै चाँडोभन्दा चाँडो नोटिफिकेसन निकालेर रेसिडेन्सको पैसा तिर्नुपर्छ भने किन तिर्नुपर्छ यो भनिदिनुहोस् नोटिफिकेसन निकालेर। यदि तिर्नु पर्दैन भने स्टप गरिदिनुहोस् भनेर चाहिँ काइन्डली तपाईँले चाँडोभन्दा चाँडो गरिदिनुहोस्। यो चाहिँ एकदमै यो बुझ्नै नसक्ने कुरो हामी। र शिल्पा साथी पोर्टल चाहिँ अब खेला चाहिँ गरेको हो कि हामीलाई छुट्टाएको हो कि हामीले जान्दैन भनेको हो, यो पनि काइन्डली एकताल नोट डाउन गरिदिनुहोस्। हामी यो शिल्पा साथी पोर्टलको चाहिँ चाँडैभन्दा चाँडो शिल्पा साथी पोर्टल जहाँनिरबाट फङ्सन हुन्छ त्यहाँनिर पनि हामीले चिठी लेखेर त्यहाँनिर पनि जाने सोचेका छौँ। र यति नै हो हाम्रो कुरा। रेसिडेन्सियलको काइन्डली यो कुरोमा चाहिँ तपाईँले इनिसिएटिभ लिएर तिर्नुपर्ने भने किन तिर्नुपर्ने, कसले तिर्नुपर्ने र तिर्नु पर्दैन भने स्टप गरिदिनुहोस्। Thank you.
यो हो एसजी न्युज।